राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले भिजिट भिसा प्रकरणको अनुसन्धानको लागि सरकारले बनाएको समितिप्रति असहमति जनाएको छ। आजको प्रतिनिधि सभा बैठकमा गृहमन्त्रीले लेखकले सरकारले बनाएको छानबिन समितिको बारे जानकारी गराएपछि दुई दलका सांसदले असहमति जनाएका हुन्। गृहमन्त्रीले जानकारी दिएपछि रासोपा र राप्रपाका सांसदहरूले उठेर विरोध जनाएका थिए। सभामुखले समय दिएपछि रासोपा सांसद डाक्टर स्वर्णिम वाग्लेले आफ्नै मान्छेलाई चोख्याउन सरकारले आफ्नै मान्छे राखेर छानबिन समिति बनाएको आरोप लगाए।
संरक्षण देखिसकेको छ। त्यसैले अब गृहमन्त्रीले गर्वका साथ भन्नुभयो, मेरै प्रस्तावमा यो कमिटी गठन गरेको भन्नुभयो।
भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको प्रत्यक्ष संलग्नता देखिएको अवस्थामा गृहमन्त्रीको प्रस्तावमा नै छानबिन समिति बनाउने कुरा उचित नभएको भन्दै उनले संसदीय छानबिन समिति वा जाँचबुझ आयोग ऐन अनुसार छानबिन समिति बन्नुपर्ने माग गरे।
अब के आरोपीले नै आफ्नै अनुसन्धान अधिकृत छान्दै जाने हो अहिले? यस्तो सिस्टममा गयौँ हामीले। त्यसैले यो गलत छ, यही हुन्छ भन्ने हामीलाई 3 हप्ता अगाडि थियो। त्यसैले हामी नयाँ हौँ तर बेवकुफ होइनौँ भनेको त्यसैले हो। त्यसैले हामीले के भनेका छौँ भने संसदीय छानबिन समिति त्यसले नीतिगत प्रणालीगत सुधारमा गहिरो काम गर्न सकोस् सहकारीकै मोडलमा, वा जाँचबुझ आयोग ऐन 2026 अन्तर्गत बहालवाला वा।
त्यस्तै राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले सरकारले बनाएको छानबिन समितिले निष्पक्ष रूपमा काम गर्न नसक्ने र विधिको शासन स्थापित गर्न नसक्ने बताए। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भने सत्तारूढ दलसँग भएको दुई बुँदे सहमति अनुसार नै समिति गठन गरिएको भन्दै स्वागत गरेको छ।
उनीहरूले नै कर्मचारीहरूलाई राखेर जुन छानबिन समिति बनाए यसले चाहिँ विधिको शासन स्थापना गर्छ भन्ने मलाई लाग्दैन। र अर्को कुरो, पहेँलो हो भन्दैमा पित्तल सुन हुन सक्छ।
सरकारले बनाएको छानबिन समितिले पीडितलाई न्याय दिन नसक्ने उनको भनाइ छ।
यो कर्मचारीको उच्च स्तरीय छानबिन समिति हो भनेर भन्दै गर्दा के यो छानबिन समिति हुन सक्छ?
आफ्नो धारणा राखेपछि रासोपा र राप्रपाका सांसदहरूले सदन बहिष्कार गरेका छन्।
यो त निगाह प्राप्त गरेको एकैछिनका लागि अझ यो अपराधलाई कसरी ढाकछेप गर्ने, यो भिजिट भिसा प्रकरणमा संलग्न भएका यी 14 जना गृहमन्त्रीहरूलाई।
मन्त्री परिषदको सोमबारको बैठकले भिजिट भिसा प्रकरणको छानबिन गर्न पूर्व मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा छानबिन समिति गठन गर्ने निर्णय गरेको थियो।